जुलुस भइबस्नुपर्छ, नारा कराइबस्नुपर्छ, केही गर्दैछ भन्ने हुन्छ।
होइन, काहीँ सक्रिय देखेको छैन नि सरलाई।
कहाँ कराउँदैछ र अब यो त
गोर्खाल्यान्डको विषयमा बोलिएको देखेको छैन, जातिको विषयमा बोलिएको देखेको छैन, अलिक चुपचाप तपाईँले शान्त भएर बसिराख्नु भएको छ।
यस्तो नि होइन, बोलेर केही हुन्थ्यो भने म अहिलेदेखि बोल्न थाल्छु, होइन, बोलेरै केही हुन्छ भने म अहिलेदेखि बोल्न थाल्छु।
अनि आज मात्र तपाईँलाई मङ्पुको प्रोग्राम पनि देखियो। तपाईँ जतिको एक्टिभ र जातिको केही गर्छ भन्नुभयो,
बोलेर केही हुन्छ? यत्रो वर्ष बोलियो हो कि, बोलेर होइन, यस्तो नि, अब जनताले माइक एकजनालाई दियो, ल तिमी बोल हाम्रो कुराहरू भनेर, भिड छ अघि, अब पब्लिक आएर जस्तो भाइहरूले मलाई सोध्दैछ, जो चाहिँ म भिडमा छु र मेरोमा माइक पनि छैन, मैले कराएको सुन्छ?
केही सल्युसन त निकाल्न सकिन्छ नि सर।
माइक हुने मान्छेलाई तिमी किन बोल्दैनौ गोर्खाल्यान्डको लागि? तिमीसँग व्यवस्था छ, सिस्टम छ, मान्छे छ, के अरे लोकसभाभित्र पस्ने, विधानसभामा आवाज उठाउने मान्छे छ। अन्त सिस्टम चाहिँ एउटा रेडियो चाहिँ एउटाले दिएर मलाई चाहिँ बजान भनेर भन्यो भने त मैले के चाहिँ घुमाएर कहाँ बजाउनु भन त? यो चिज चाहिँ समाजले बुझ्नुपर्छ नि। यदि समाजले परिवर्तन चाहन्छ र यो व्यक्तिकोमा त्यो योग्यता छ भन्ने विश्वास छ भने त्यही व्यक्तिको हातमा चाहिँ त्यो क्षमता दिनुपर्छ नि। अयोग्यलाई बटुलेर तिनीहरूलाई नेता बनायो, त्यहाँदेखि तपाईँ त योग्य हुनुहुन्छ, तपाईँले के गर्नुहुँदैछ भनेर फेरि योग्यलाई गएर सोध्यो।
कुरामा कुरा तपाईँले गान्धीको कुरा गर्नुभयो, अनि हामी नेल्सन मण्डेलालाई पनि हेर्छौँ, एकैजना व्यक्तिले चाहिँ चेन्जेस साउथ अफ्रिकामा ल्यायो, इन्डियामा ल्यायो नि सर, त्यो तपाईँले पनि गर्नु सक्नुहुनेछ।
म गर्नु सक्थेँ यदि साउथ अफ्रिकाको पपुलेसन मैले भेटाएको भए चाहिँ म गर्नु सक्थेँ। साउथ अफ्रिकाको चाहिँ सबै अफ्रिकनहरूमा एउटा युनिटी छ। हाम्रो त यहाँनिर 50 किसिमको टोपी, 50 किसिमको ड्रेस, यो जातको नेतालाई अर्को जातले पत्याउँदैन, अर्को जातकोलाई अर्कोले मान्दैन। यहाँ छ युनिटी? मान्छेले त 2 किलो चामल अहिले दिइहाल्नेलाई समर्थन गर्छ। अनि त्यहाँनिर म हारेँ। त्यसले गर्दा मैले सम्झेँ फेरि राजनीति मेरो करियर होइन, राजनीति मेरो करियर होइन। राजनीति मेरो करियर हो भने थुप्रै ठाउँहरू थियो जहाँबाट मलाई आऊ हामीसँग गरौँ भन्नेहरू थिए, तर मैले त्यो एउटा आफ्नै भिजन लिएर गरेको थिएँ। अनि त्यहाँनिर म जहाँसम्म पुगेँ पुगेँ होइन त, त्यहाँदेखि उता मलाई त्यही गरेर भात खानु भएको म होइन। यहाँबाट जसरी आजकल देखिन्छ नि, एउटा पार्टी छोड्यो अर्को, अर्कोपट्टि छोड्यो अर्को, हो कि। अन्त मलाई त्यो आवश्यकता थिएन, मेरो आफ्नो लेखाइ पढाइको कामहरू प्रशस्त थियो, म त्यतातिर गएँ। किनभने विकल्प नभएको व्यक्ति चाहिँ कर लागेर ऊ त पुरा त्यही पार्टीमा तग्यो नि पनि भन्छ मान्छेले कि तग्यो कहाँ, अर्कोमा लिँदै लिँदैन त किन तग्दैन त अन्त, त्यस्तो हो नि।
सर, तपाईँ आफै एउटा जाप पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ, तर आज एकदमै जाप पार्टी एकदमै निमित्त नै छ नि सर, यो के कारण भयो सर यो?
निम्तान्ने भनेको अब यही हो कुरा। मैले एउटा मिटिङ गर्नु पर्यो भने सानो कोठे बैठक गरेर केही प्रभाव हुँदैन। ठुलो मिटिङको लागि अहिले कति खर्च गर्नुपर्छ त्यो अनित थापालाई गएर सोद्धा हुन्छ हो कि। उनीहरूलाई त साह्रो पर्छ बेला बेलामा मिटिङ गर्नु, किनभने कुनाबाट मान्छेलाई हामी त पुरा खटेको त भन्छ मान्छेले, तर गाउँ बस्तीमा पनि जबसम्म गाडी पठाइँदैन तबसम्म मान्छे आउँदैन। गाडी पानीले चल्दैन, तेल हाल्नु पर्यो, समर्थकलाई खाजा खुवाउनु पर्यो। अहिले त राजनीति भनेको त मोटामोटी लोकसभा विधानसभा चुनावको मुखमा त ढलाई पार्टी जस्तो भएको छ त। ढलाईको दिन सबलाई बटुल्यो, डबल रोज दियो, अनि घर ढलाई गरिसकेपछि त्यो घरको मालिक त हुँदैन नि, मैले ढलाई गरेको भनेर भएर जसले खर्च दिएको छ, जसको रोज दिएको छ उसको हुन्छ। त्यही हो अहिलेको राजनीति।
र आजको मङ्पुमा आउनुभयो है सर, यो जुन अवधारणा समूहको यो जुन अभिनन्दन समारोह तपाईँलाई के कस्तो लाग्यो, यो कस्तो प्रकारले तपाईँले यसलाई हेर्नुहुन्छ?
त्यही मैले अघि भने नि, कुनै पनि ठाउँमा होस्, तर जहाँनिर चाहिँ इमिडिएटली चुनावलाई लिएर, राजनीतिलाई लिएर पनि गम्भीर के अरे चर्चा हुनुपर्छ। त्यो चर्चा नभएको कारणले नै राजनीति मनपरी जेलाई पनि हामीले राजनीति भन्नु थाल्यौँ। तर अहिले जे हुँदैछ त्यसलाई त राजनीति भन्नु त सुहाउँदै सुहाउँदैन नि। राजनीति छै त्यहाँनिर त के अरे खालि इमिडिएटली आफूले के कति लाभ कहाँबाट पाउन सकिन्छ त्यसैलाई राजनीति भन्नु थालिएको छ। र त्यसले गर्दा अब यस्तो एउटा के अरे जमघटमा जहाँनिर मुक्त विचारको कुरा हुन्छ, जहाँनिर बितेर गएको व्यक्तिहरूको सम्वर्धना गरिन्छ, माने समाज त यसरी जिउँदो बस्छ नि। समाज राजनीतिले जिउँदो राख्दैन नि, समाज चाहिँ यी सङ्घ संस्थाहरूले जिउँदो राख्छन्, समाज सङ्गीतले जिउँदो राख्छ, समाजलाई साहित्यले जिउँदो राख्छ। त्यसले गर्दा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा कुनै पार्टीको गीत होइन नि। अनि नारायण गोपाल नेपालको हुँदाहुँदै पनि हामी दसैँमा त्यो गीत बजेन भने दसैँ जस्तो लाग्दैन किन होइन? या त हिरा वाइबाको फरिया ल्याइदिएछन् हो कि, त्यो चिजहरूमा चाहिँ हाम्रो जातित्व झल्किन्छ नि।
अनि सर, अब तपाईँ हाम्रो नेपाली समुदायले मानेको व्यक्ति, तपाईँलाई धेरैवटा कुरोको ज्ञान तपाईँलाई भएको छ र तपाईँ जस्तो व्यक्ति नै अब चुपचाप बसेर हाम्रो विशेष गरेर जुन अब जातिको निम्ति काम गर्नु छ, तपाईँले गर्नु भएन भने चाहिँ अरू कसमा चाहिँ हामी आशा गर्नु सक्छौँ?
होइन, यहीँ छ कुरा चाहिँ, यहीँ छ होइन, कुरा चाहिँ यहीँ छ। जस्तो तिमीले प्रश्नमै चुपचाप बसेर भनेर भन्यो कि।
अब जेनरल मान्छेको अन्डरस्ट्यान्डिङ चाहिँ के छ त राजनीति भन्दा जुलुस भइबस्नुपर्छ, नारा कराइबस्नुपर्छ, केही गर्दैछ भन्ने हुन्छ।
होइन, काहीँ सक्रिय देखेको छैन नि सरलाई।
कहाँ कराउँदैछ र अब यो त
गोर्खाल्यान्डको विषयमा बोलिएको देखेको छैन, जातिको विषयमा बोलिएको देखेको छैन, अलिक चुपचाप तपाईँ शान्त भएर बसिराख्नु भएको छ।
यस्तो नि होइन, बोलेर केही हुन्थ्यो भने म अहिलेदेखि बोल्न थाल्छु, होइन, बोलेरै केही हुन्छ भने म अहिलेदेखि बोल्न थाल्छु।
अनि आज मात्र तपाईँलाई मम्पूको प्रोग्राम पनि देखियो। तपाईँ जतिलाई एक्टिभ र जातिहरू केही गर्छ भन्नुभयो,
बोलेर केही हुन्छ? यत्रो वर्ष बोलियो हगि, बोलेर होइन, यस्तो नि।
केही सल्युसन त निकाल्न सकिन्छ नि सर।
अब जनताले माइक एकजनालाई दियो, ल तिमी बोल हाम्रो कुराहरू भनेर, भिड छ अघि। अब पब्लिक आएर जस्तो भाइहरूले मलाई सोध्दैछ, जो चाहिँ म भिडमा छु र मेरोमा माइक पनि छैन, मैले कराएको सुन्छ। माइक हुने मान्छेलाई तिमी किन बोल्दैनौ गोर्खाल्यान्डको लागि? तिमीसँग व्यवस्था छ, सिस्टम छ, मान्छे छ, के अरे लोकसभाभित्र पस्ने, विधानसभामा आवाज उठाउने मान्छे छ। अन्त सिस्टम चाहिँ एउटा रेडियो चाहिँ एउटाले दिएर मलाई चाहिँ बजान भनेर भन्यो भने त मैले के चाहिँ घुमाएर कहाँ बजाउनु भन त? यो चिज चाहिँ समाजले बुझ्नुपर्छ नि। यदि समाजले परिवर्तन चाहन्छ र यो व्यक्तिकोमा त्यो योग्यता छ भन्ने विश्वास छ भने त्यही व्यक्तिको हातमा चाहिँ त्यो क्षमता दिनुपर्छ नि। अयोग्य अयोग्यलाई बटुलेर तिनीहरूलाई नेता बनायो, त्यहाँदेखि तपाईँ त योग्य हुनुहुन्छ, तपाईँले के गर्नुहुँदैछ भनेर फेरि योग्यलाई गएर सोध्यो। व्यक्तिगत रूपमा गर्ने चिज होइन, दुईवटा चिज छ, यो म भनिरहेको छु। एउटा चिज व्यक्तिले गर्छ, एउटा चिज सङ्गठनले गर्छ। सङ्गठनले गर्ने काम व्यक्तिले गर्नु सक्दैन, व्यक्तिले गर्ने काम सङ्गठनले गर्नु सक्दैन। ग्रुप भएर आइन्स्टाइन भएको देखेको छौ? ग्रुप भएर देवकोटा हुन्छ कहिले? एक्लै मान्छे सोचेर कल्पना गरेर लेखेर देवकोटा भयो। ग्रुपमा देवकोटा हुनु खोज्यो भने त हुँदैन नि त्यो त, है। त्यसरी नै एक्लै मान्छे, म त उदाहरण पनि दिइबस्छु, भारत स्वाधीन भएपछि यदि गान्धी चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट उठेर गोड्सेले चाहिँ कङ्ग्रेस पार्टीको टिकट पाएको भए गान्धीको सेक्युरिटी फोरफिट गरिदिन्थ्यो गोड्सेले, किनभने राजनीति भनेको चाहिँ सङ्गठनको कुरा हो।
तर अन्तमा सर यो कुरामा कुरा तपाईँले गान्धीको कुरा गर्नुभयो, अनि हामी नेल्सन मण्डेलालाई पनि हेर्छौँ, एकैजना व्यक्तिले चाहिँ चेन्जेस साउथ अफ्रिकामा ल्यायो, इन्डियामा ल्यायो नि सर, त्यो तपाईँले पनि गर्नु सक्नुहुन्थ्यो।
म गर्नु सक्थेँ यदि साउथ अफ्रिकाको पपुलेसन मैले भेटाएको भए चाहिँ म गर्नु सक्थेँ। साउथ अफ्रिकाको चाहिँ सबै अफ्रिकनहरूमा एउटा युनिटी छ। हाम्रो त यहाँनिर 50 किसिमको टोपी, 50 किसिमको ड्रेस, यो जातको नेतालाई अर्को जातले पत्याउँदैन, अर्को जातकोलाई अर्कोले मान्दैन। यहाँ छ युनिटी। हामी त जाति पनि होइनौँ खासमा, हामी त जात जात नै छौँ अहिलेसम्म। मङ्गोलोइड पनि छौँ, एरियन पनि छौँ। हामी कुरा चाहिँ के अरे यस्तो सङ्गठनमा आउँदाखेरि नेपाली साहित्य, नेपाली भाषा, नेपाली सङ्गीत भनेर भन्छौँ, तर घरमा फर्केर गएर आफ्नो आफ्नो सङ्गठनको काम पहिला गर्छौँ कि गर्दैनौँ?
सर, जनताले माइक दियो भने म अझै पनि के जसले अघि भन्नुभयो जनताले माइक दियो भने अहिले जसले तपाईँले नेतालाई माइक दिनुभएको छ ऊ बोल्नुपर्छ भन्नु भने जनताले माइक दियो भने किनभने तपाईँमाथि जुन एउटा हामीले राष्ट्रिय बङ्गला च्यानलहरूमा जुन तपाईँले एउटा इन्टरभ्यू दिएर हाम्रो गोर्खा जातिको नामलाई रोसन गर्नुभएको थियो, गौरव तुल्याउनु भएको थियो नि, यो त धेरै जनाको मनभित्र छ नि त, अझै पनि जनताको मनमा बसेको छ नि। र यो जनताले माइक दियो भने के तपाईँ फेरि अगाडि बढ्नुहुन्छ सर?
यस्तो हुँदो रहेछ भाइ क्या। त्यसमा पनि नि त्यो कोर्टमा कुनै केस लिएर गएपछि सबभन्दा पहिला चाहिँ आफ्नै उकिलसँग डराउनु जोगिनु भनेर भनेको छ एकजना लेखकले हो। त्यस्तै प्रकारले फुटबल म्याचमा पनि त्यो टिमवर्क भयो भने त राम्रो हुन्छ नि हो। अब फ्रान्सले चाहिँ के अरे अर्जेन्टिनाले चाहिँ मेसीकै खुट्टा भाँचिदियो भने यो चाहिँ पपुलर हुन थाल्यो, यो चाहिँ फेमस हुन थाल्यो भनेर त्यसकै खुट्टा भाँचिदियो भने टिमले जित्छ। राजनीतिमा झन् बेसी हुन्छ यो चाहिँ पपुलर हुन्छ, यो अगाडि जान्छ भन्ने यस्तो सुर्ता हुन्छ। अनि अर्को सुर्ता चाहिँ के हुन्छ भने मूर्ख मूर्खहरूलाई जम्मा गरेर राख्यो भने आफूले अराएको काम सिधा सिधा गर्छ, त्यसले यताउता गर्नु सक्दैन किन बुद्धि नै छैन। अनि अलिकति ज्ञानी, अलिकति बाठो र अलिकति बोल्न सक्ने मान्छे गयो भने यसले त त्यहाँ पनि प्रश्न उठाउन सक्छ, त्यहाँ पनि प्रश्न उठाउन सक्छ, अब योसँग चाहिँ जोगिनुपर्छ, यसलाई चाहिँ चान्स दिनु हुँदैन भन्ने चाहिँ सोच छ राजनीतिमा। त्यसले गर्दा यो पटक्कै नसोच्नु कि कुनै नेता आएर भाषण दिँदाखेरि जुन चाहिँ म यो गर्छु र त्यो गर्छु भन्ने, अघि पनि मैले त्यहाँ भने नि, बोलिसक्ने बित्तिकै आफूले भनेको कुरा नबिर्सिने मान्छे त नेता नै होइन।